हेलो एभ्रिवान, सबैजनालाई welcome छ सुब्बा ब्लग युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ म सिलगढीसम्म जाँदैछु, इलामदेखि सिलगढी, भारतको सिलगढी, दिदीलाई छोड्नको लागि। दिदी चाहिँ राँची, सिलगढीदेखि राँची, राँचीदेखि उडिसा सम्मको यात्रा छ। सो आज म त्यहाँ जाँदैछु होइन। आज चाहिँ म यहाँ ठ्याक्कै सुकानीको यहाँ गेटमा आइपुगेको छु। सो मेरो बस चाहिँ त्यहाँ छ, देख्न सक्नुहुनेछ। यता एकछिन गाडी रोकेको छ बाहिर वासरुम जानको लागि। सो यहाँ हामी ओर्लिरहेका छौँ। ल साथीहरू, ठाउँ ठाउँमा हल्का हजुरहरूलाई देखाउनेछु भ्लग है। ल त ल साथीहरू, काकडभिट्टा आइपुग्यो है। अनि काकडभिट्टामा यता ठ्याक्कै गाडी पनि लागिराखेको रहेछ सिलगढीसम्मको। म चाहिँ सिलगढी गएर राँचीको टिकट काटिदिएर अनि म चाहिँ फर्किन्छु है। अनि दिदी चाहिँ राँचीबाट उडिसा जानुहुनेछ। सो यहाँ तपाईँले देख्न सक्नुहुनेछ नजरिया, यो काकडभिट्टा। यहाँ हाम्रो गाडी भेन लागिरहेछ। यो भेनमा जानु पऱ्यो, 250 रुपियाँ अरे। अनि म देख्न सक्नुहुनेछ बस स्ट्यान्ड, हाम्रो गाडी यही हो, दिदी त्यहाँ छ। गाडी नम्बर यही हो।
अब हाम्रो सिलगढी जान्छ।
ल ल जा। ल साथीहरू, म चाहिँ फेरि सिलगढी ब्याग त्यहीँ छ। ल म जाने भनेको थिएँ। सो दिदी मान्छे पाउनु भयो दिदीले। सो म चाहिँ परसम्म जान्छु अनि फर्किन्छु साथीहरू। यहाँ चाहिँ के कन्सर्ट भइसकेको हो कि के हो? यो चाहिँ कन्सर्ट भइसकेको हो। कहिले ड्रम मात्रै छ त नि, हुनु आँटेको हो कि सकेको हो कि? यो भाइ प्रोग्राम सकेको कहिले हो?
बेलुकाको 4 बजीदेखि 5 बजीसम्म, 10 बजीसम्म।
को छ सिङ्गरहरू, गायकहरू?
कोयर ब्यान्ड, लोकल ब्यान्ड कोयर।
लोकल ब्यान्डको हो? ए न्यु इयरको लागि हो? ए ल साथीहरू, यहाँ आज लोकल ब्यान्डको रहेछ है प्रोग्राम। यहाँ पुरा लाइटहरू रेडी भइसकेछ। अब यहाँ भाइहरूले काम गर्दै हुनुहुँदो रहेछ। अब यहाँ पुरा साउन्ड सेटहरू पनि रेडी रहेछ। सो यहाँ ए डिजेहरू पुरा बबाल बबाल डिजेहरू, बबाल बबाल डिजेहरू पनि यहाँ देख्न सक्नुहुनेछ। सो आज भरे खत्रै जाने भयो यहाँ है, खत्रै होला है।
माथिबाट देखाइदिनु लाइनेरी पनि, लाइनेरी पनि देखाइदिनु।
त्यो त खतरा जाने भयो है। आमामामा
यस्तो झिकौँ न,
ल साथीहरू, के गर्नु, बेलुकाको प्रोग्राम रहेछ, हेर्नु पाइँदैन होला। सो अब हामी चाहिँ सिलगढी गएर फेरि फर्किनु भ्याइँदैन होला। बेलुकाको 4 बजीको प्रोग्राम रहेछ। अब हेरौँ त हेरौँ, भ्याइँदैन होला। सो साथीहरू, अब गाडीमा चढ्नेछु है। सिलगढी जाउँ भनेको सिलगढी जानु परेन, मान्छे पायो है। दिदीलाई छोड्न जाँदै थिएँ। सो मान्छे पाइगयो, म जानु परेन, म चाहिँ फर्किन्छु। काँकडे भित्ताबाटै फर्किनु पर्यो। सो अब यहाँको यसो के छ कस्तो छ यसो हेर्नु पर्यो, आएको बेलामा हजुरहरूलाई पनि देखाउनु पर्यो। त्यो भएर चाहिँ यहाँ जाँदैछु। तर पहिलाको जस्तो चाहिँ अब छैन अहिले, यो एसियन हाइवे भएको ठुलो भएकोले। पहिला त एकदम यता रिक्सै रिक्सा हुन्थ्यो, अहिले त रिक्साहरू पनि छैन। यस्तो रहेछ। ल साथीहरू, यसो आएर घुमियो पनि है, घुम्यो पनि। यहाँ हाम्रो सशस्त्रले, हाम्रो प्रहरी सरहरूले खिच्नु पाइँदैन भन्नुहुन्थ्यो, उहाँहरूको त खिचेको थिइनँ है। सो के कस्तो रहेछ भनेर यसो घुमियो होइन। अब सो बिर्तामोडतिर जानेछु अब। यो चाहिँ अब यो नजारा देखाइहालेँ होइन। अब भ्लग गर्नु त्यहाँ भन्सारको पाइँदैन भन्दै हुनुहुन्थ्यो, मैले भन्सारको गरेको थिइनँ। मैले चाहिँ यसो बाटो एसियन हाइवेको गर्दै थिएँ। सो ल फर्किनेछु साथीहरू। अब लाग्यो।
मनी एक्सचेन्ज त्यहाँ भइगयो। अब म चाहिँ त्यहाँबाट चढ्नु पऱ्यो, बस त्यहाँ छ। आमामा हेर्नु न, इन्डियन गाडी नेपाली गाडीहरू टन्नै सिलगढी एनजिपी जाने सबै, दार्जिलिङ जाने पनि होला सायद, दार्जिलिङ सिक्किम डब्लुबी वेस्ट बेङ्गलको सबै गाडी छ। सो अब लाग्नु पर्यो जस्तो छ साथीहरू। बस त्यहाँ रोकिरहेछ, भेट्छु कि भेट्दैन। ए त्यो बस गयो, त्यसमा जानु पर्यो, त्यसले रोक्छ होला सायद। सो साथीहरू ए यो पनि जाँदो रहेछ। म त्यो पेसेन्जरहरू आउँदैछ होला, कन्ट्र्याक्टर आउँदैछ। सो म चाहिँ अब लाग्नु पर्यो। त्यो बस होला सायद। ए एकछिन बिर्तामोड लागेको अब लाग्ने। ल साथीहरू, ल ठ्याक्कै गाडी पनि पाएँ है, बस पनि पाएँ। ल अब बसमा चढ्नेछु। ल सिटी सेन्टर। ल साथीहरू, यहाँ बाटो धमाधम, यता पनि बाटो सबै खराब छ बिग्रेको कारणले बनाउँदै गरेको। ल साथीहरू, बिर्तामोड झरियो, बिर्तामोड झरियो। अब गाडी पक्रेर फेरि घरतिर जानुपर्ने हुन्छ। त्यति वेट गरेँ, अब घर लागेँ है। गाडीमा चढिसकेको छु। अब यता गीत बज्छ है, गाडीमा फेरि समस्या हुन्छ। ल भ्लगहरू हेर्दै गर्नु होला, मिलाएर नयाँ सालको यही गडाङगुडुङ गरेर हेर्नुहोस् है साथी।